दिउँ न होइन। अब पानी पर्ने सिजन नपालौँ।
स्याहार गर्न सकिँदैन भने नपालौँ घरमा होइन, तर बुढेसकालमा बेबारिसे नछोडौँ।
हरेक जात जातिलाई भने मैले, हरेक जात जातिलाई भने, काठमाडौँको जातिलाई पनि भनेको छु, हरेक जात जातिले पाल्नुहुन्छ, हरेक जातिलाई म सबैलाई नराम्रो भन्नु छैन। केही व्यक्तिहरूले चाहिँ तपाईँको पालेर छोडेको छन्। यहाँ हेर्नुहोस् जर्मन सेफर हेर्नुहोस् सर, यहाँ अस्ति पग डग सर मारेर फालेछ माछा पोखरीमा। पग डग तपाईँ के गरेछ, विष खुवाइदिएको छ, फिजै फिज्छ, पछाडि तपाईँको दिशा आइरहेको छ। म रुन सक्ने सर, मैले राति देखेँ तपाईँको एउटा कपडा मेरेर फालिदिएको छु कि। भनेपछि यहाँ कस्तो कस्तो विभिन्न किसिमको मान्छे छन् क्या, यहाँ कसैलाई विश्वास गर्नु रहेछ त? खान दिएन भने त लात लात हानेर लहडेछ सर यार, विकराल छ एकदमै, लात हानेर निकाल्छन् सर।
विकराल छ सर भनेपछि अवस्था।
मैले कति अब तपाईँको उमा चापागाउँमा देखेँ सर, ललितपुरमा देखेँ, थेचोमा देखेँ सर है, हजुरको यहीँ तपाईँ पाटनमा देखेँ, कति त्यहाँको लोकल मान्छेहरूले हानेको देखेँ सर। मसँग भिडियो छ, एभिडेन्सहरू छ। कति मन रुन्छ सर, तपाईँ आफू भन्नु न। अनि के सबैजना अनि हाम्रो बारेमा चाहिँ बोल्यो नराम्रो बोल्यो भने चाहिँ उठेर जाने, आन्दोलन गर्न जाने, बिचा तिनीहरूलाई खुवाउँ न खुवाउँ, सबैले माया गरौँ भनेर आन्दोलन गरौँ न ल, यहाँको लोकलहरू गरौँ त, म तिनीहरूलाई सल्युट गर्छु क्या।
भनेपछि अब सबैले हामीले डगीहरूलाई माया गरौँ, संरक्षण गरौँ भन्ने तपाईँको अन्तिममा सन्देश त्यही हो।
जनावरलाई क्या सर, डगी पनि पऱ्यो, बिरालो पनि पऱ्यो सर, कुकुर पनि पऱ्यो, हेर्नुहोस् गाईहरू पनि पऱ्यो, दुध दोयो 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 सर, त्यसले गोरु पायो भने होइन, बाछा ऊ भयो भने अथवा ब्याउने भएन भने लहर सडकमा छोडेर सर, त्यो राम्रो हो त सर भन्नुहोस् त।
होइन सर, त
यहाँ कति अधिकांश लोकल मान्छेले गरेका छन्, यहाँको स्थानीयले गरेका छन् सर। कति रुनु मन लाग्छ सर, तपाईँ आफू भन्नुहोस् न यार, तपाईँ आफू भन्नु, तपाईँको बच्चा भोलि तपाईँले पाएर त्यसो तपाईँ सडकमा छोड्न सक्नुहुन्छ?
सक्दिनँ सर म।
त्यही हो क्या, सानो 30 दिनको बेला ल्यायो, 20 दिनको ल्यायो, पाल्यो, अलिकति बुढो भयो अथवा बिरामी भयो भने सडकमा लगाएर छोडिदिएको छ सर। आज सिर्जना रेस्क्यु, सिर्जना श्री है, जस्तै स्नेहा काखमा हेर्न जानुहोस् तपाईँले, एसपिसी नेपालमा हेर्न जानुहोस्, कति छोडेका डगीहरू छन्, गोल्डन रिट्रिभर, जर्मन सेफरहरूदेखि लिएर तपाईँको रेड वेलरहरूदेखि लिएर डगीहरू छ त्यहाँ सर, भोटे कुकुरहरूसम्म लगेर राख्नु भएको छ उहाँले, त्यो हेर्नु नसकेर। भनेपछि त्यो त सबै पालेको छोड, त्यस्तो किन पाल्ने, नपाल्नुहोस् बरु सक्नुहुन्न भने। अब त्यो कारणले गर्दाखेरि चाहिँ यो एकदम विकराल भएको छ सर, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। चाहे तपाईँको यहाँको लोकल होस्, चाहे यहाँ स्थानीय होस्, चाहे यहाँको नेवार समुदाय होस्, चाहे यहाँको क्षेत्री बाहुन होस्, चाहे जोसुकै होस्, सबैजनाले आफ्नो तरिकाले पालेको छन् भने आफ्नो तरिकाले पाल्नु पऱ्यो, नभए नपाल्नु होला भन्न चाहन्छु सर।
हस्
नकुट्नु पनि होला, नघृणा नगर्नु। म धेरै देखेको छु, पाटनमा देखेको छु, यहीँ तपाईँको असममा देखेको छु, कति कुटेको देखिरहेको छु सर। मसँग भिडियो एक एक एभिडेन्स छ, समय आयो भने म प्रहरी चौकीमा देखाउँला sir.
हस् विश्व सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much sir.
तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much sir, हजुरलाई पनि।
अब तपाईँलाई हामीले चिन्ने भनेको चाहिँ गायक विश्वराम कार्की, कट्टा हानिदिन्छु ल्याङ ल्याङ गीतका गायक भनेर चिन्थ्यौँ। तर अब तपाईँले पछिल्लो समय चाहिँ सामाजिक अभियान, सामाजिक सञ्जाल हेर्ने हो भने चाहिँ तपाईँलाई डगी अभियन्ता भनेर अथवा भनौँ कुकुर लभरको रूपमा पनि देखिन थालेको छ। यो एकाएक परिवर्तन कसरी भयो सर?
यस्तो सर एनिमल लभर भन्नु न, यो कुकुर लभर भनेको अलिकति त्यो ठेट भाषा भयो होइन, एनिमल लभर्स होइन कि
ए होइन, विशेष गरी तपाईँ त कुकुरलाई डगीलाई फोकस गर्नुभएको देखेँ मैले चाहिँ।
एकदमै सर। यो हजुरको यो हजुरले सोध्नु भएको क्वेसनलाई चाहिँ मैले एकदम व्याख्या गर्न चाहन्छु। आज यो मैले सानै उमेरदेखि नै मैले डगीहरू पाल्थेँ होइन। अनि अर्को कुरो चाहिँ कस्तो भने अहिले पछिल्लो समय म 5 वर्ष भयो यो मिडियामा आउनु थालेको र प्लस तपाईँको यसलाई चाहिँ रेस्क्यु गराउने एकदमै स्ट्रिक्ट डगहरूलाई चाहिँ तपाईँको एकदमै नाजुक अवस्थामा रहेकोलाई चाहिँ हामीले रेस्क्यु गराउने, औषधि उपचार गर्ने, हरेक सेल्टरमा लग्ने हामीले गरिरहेको छौँ। र अर्को मुख्य कुरा के भने तपाईँले जति पनि पालेर छ नि मान्छेहरूले पालेर छोड्छ, जस्तै पग डगहरू भयो, तपाईँको जर्मन सेफर भयो, त्यसमा विभिन्न किसिमका रेड ओइलर हुन्छ होइन, अनि जर्मन सेफर यस्तो डगहरू पनि पालेर अहिले छोडिदिने तपाईँको जापानिजहरू होइन। हामीले यसलाई भन्दा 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 कराउँदा कराउँदा पनि मान्छेहरू यो नबुझेको कारणले यिनीहरूलाई कानुनको दायरामा ल्याएको छौँ हामी कतिलाई त हामीले। अनि डगी मार्ने पनि छन्। जस्तै अस्ति हजुरको यो कहाँ भन्नुहुन्छ भने यो नागार्जुनमा चाहिँ मान्छेहरूले कुकुर मारे होइन, घेरा लगाइ लगाइ मारे, तिनीहरूलाई हामी स्वयंमा ल्याएर पनि कारवाही गऱ्यौँ। जस्तै अहिले पोखरा केस हेर्नुहुन्छ भने हजुर अस्ति बाइकमा एउटा बाइकमा चाहिँ बैदामको मान्छे रहेछ, उसले चाहिँ स्याङ्जासम्म ल ल तपाईँ 22 किलोमिटर बाइकमा बाँधेर त्यो बाइकलाई चाहिँ त्यो बाइकबाट चाहिँ त्यो डगीलाई बिचरा हेर्नु घिसार्दै घिसार्दै दौडाउँदै लगेको छ, फ्या फ्या परेको छ, मर्ने अवस्था।
मैले पनि हेरेको थिएँ त्यो भिडियोहरू।
र त्यसलाई पनि हामीले कारवाही गर्छौँ। बैदाम चौकीमा हुन्छ छ अहिले त्यो होइन, त्यो मान्छे पनि यो
ए भनेपछि तपाईँहरू घरमा पालेर यदि पालेको कुकुरहरूलाई कसैले बेबारिसे छोड्छ भने तपाईँहरू तिनीहरूलाई कारबाही गर्नुहुन्छ।
अन्याय गर्यो,
अब
कारवाही पनि गर्छौँ र अन्याय गर्यो भने पनि अथवा छोड्यो भने पनि कारवाही गर्छौँ। प्लस स्ट्रिट डगहरू जति पनि हुन्छ, जति घरबाट छोडेका हुन्, अनि तपाईँ फेरि त्यही तपाईँ कस्तो पत्रकार यार, डगी भन्नुहोस् न, डगी भन्नुहोस् अथवा कुकुर भन्नुहोस् अथवा डगी भन्नुहोस् इङ्ग्लिसमा होइन, त्यो तिनीहरू त्यो जनावरहरूलाई चाहिँ के गर्छन् भने मान्छेले कुट्ने अनि पानी हालिदिने, खाना नदिने।
भुसिया कुकुरको कुरा गर्नुभयो होइन, भुसिया कुकुर त भनेर फेमस छ नि त।
अहिले हेर्नुहोस् त, म एउटा हजुरलाई भिडियो देखाउँछु, तपाईँ रुनुहुन्छ यो भिडियो हेर्नुहोस् है। यस्तो यस्तो अवस्थामा मान्छेहरू कति पनि हेर्नुहोस्, तपाईँहरू मान्छेहरू पनि कति कति पापी भएको होला कि आफै यस्तो हेरी हेरिकन नि यस्तो केही नदिने हुन्छ।
अलिकति क्यामेरामा देखाउनुहोस् न सर।
ल हेर्नुहोस्, हेर्नुहोस् सर, यहाँ यस्तो बिजोग बनाएर राखेको छ, खाना एउटा दिएको छैन, के गरेको होला यी जति झन्।
हो होइन सर, यस्तो कुकुरहरू त मैले त सडकमा त धेरै देख्छु त सर, यो के हो यो रहेछ यस्तो कारणहरू?
यस्तो कारण के भन्दाखेरि हामी तपाईँ हामी जस्तोले इग्नोर के, देखेर पनि नदेखे जस्तो गर्ने अनि तिहारको एक दिन तपाईँ खोजी खोजी पूजा गरेर माला लगाउँथ्यो, एक दिन खाँदिने, एक दिन खाँदै वर्ष दिनभरि आउँछ त्यो डगीहरू। तपाईँ दिनुहोस् न, तपाईँले मन्दिरमा गएर पैसा चढाउनु पर्दैन सर। त्यो पैसा चढाउनु भने मन्दिरका पुजारीहरूले खाने पनि त्यहाँका मान्छेहरूले खान्छन्। त्यो पैसा त्यो मन्दिरमा चढाउनु पैसा होइन। आज मन्दिरको नाममा करोडौँ डोनेसन गरेँ भने आज तिनीहरू कहाँ गए? मन्दिर बनाउन हामीले लाखौँ लाख डोनेसन गऱ्यौँ भने तिनीहरू आज कहाँ पुगे? आज यो एनिमलहरू, यो डगीहरूलाई तपाईँले दिनुहोस् न, उनीहरूलाई खुवाउनुहोस् न, त्यो जस्तो ठुलो धर्म केही पनि हुनेवाला छैन। मैले आज तिनीहरूलाई भन्न चाहन्छु, तपाईँले खुलेआम ओहो कति नै बहादुर काम गरेँ, कति ठुलो काम गरेँ भनेर आज एकदम खुसी भएर हिँड्नुहुन्छ उहाँहरू। तर त्यो होइन, आज सडकमा रहेको बेवारिसी डगीहरूलाई तपाईँहरूले खुवाउनुहोस्, बेवारिसी डगीहरूलाई रेस्क्यु गराउनुहोस्, व्यवहारिक डगीहरूलाई औषधि उपचार गर्नुहोस्। आज उहाँको नाममा खोलेको जनावरको नाममा खोलेको कति सेल्टरहरू चाहिँ आज रोएका छन् सर। उनीहरूले आज कति डगीहरू 300-400वटा एउटा सेल्टरमा 300-400वटा 200वटा पनि राखेका छन्। जस्तै नेपाल खोलेका किन छैन बिचरा प्राइभेट हो क्या सर।
ए सेल्टर पनि छ डगीहरू रेस्क्यु गर्ने?
त्यो भनेको आज संस्था दर्ता गराए खोल्नु भएको छ बिचरा। आज त्यो संस्थाहरू पनि नभएको नि तपाईँ काठमाडौँमा नि यहाँ त ल 10 लाख 20 लाखै हुन्थ्यो होला सर डगीहरू, हिसाब गर्नुहुन्छ। अहिले 3,48,000 त अझै पनि बेवारिसी डगी छन् सर सडकमा, आज काठमाडौँमा छन्। तपाईँ टेकुमा जानुहोस्, टेकुमा छ आज महानगरपालिका
होइन, मैले बुझ्दैन तपाईँलेको नजरमा बेबारिसे भनेको चाहिँ कस्तो सर? हामीले जुन बाटोमा देख्छौँ नि हिँड्ने, ती सबै बेबारिसे हुन्?
बेवारिसी होइन हजुर, हो बेवारिसी हो।
भुस्या कुकुरहरू सबै बेबारिसे हुन्?
फेरि तपाईँ यहाँ के पत्र भुस्या कुकुर नभन्नुहोस् न,
होइन, अब हाम्रो आम जनमानसको भाषा हो नि त सर यो, ती सबै बेबारिसे कुकुरहरू हुन्?
त्यो भन्दा मेरो मन रुन्छ क्या त्यो मेरो त्यस्तो हो। बेवारिसी भन्नुहोस्, स्ट्रिट डग भन्नुहोस्, तिनीहरूलाई चाहिँ छोडेर आज त्यो हजुरको घरबाट पालेको डगी पनि तपाईँले देख्न सक्नुहुन्छ, जापानिज सिसोहरू पनि देख्नुहुन्छ हो। सबै त्यसलाई काउन्ट गर्दा 3,48,000 अहिले बेवारिसी अवस्थामा छन्। उनीहरूले खाना बस्न व्यवस्था छैन। आज तपाईँको बजेट एउटा नगरपालिका हिसाब गर्नुहुन्छ तपाईँ करोडौँ बजेट आउँछ सर। हेर्नुहोस् एउटा नगरपालिकामा जस्तै कोही नगरपालिकामा 13वटा वडा होला, कुनैमा 12वटा होला, कुनैमा 14वटा, कोहीमा 32वटा वडा होला होइन। त्यो बजेट जस्तै महानगरमा तपाईँको अझ बढी बजेट आउँछ, सुन्नु, गाउँपालिका पनि आउँछ, नगरपालिका पनि बजेट आउँछ भनेपछि तपाईँ यो पैसाहरू कहाँ जान्छ? आज व्यवस्थापन गर्नु पर्दैन। हेर्नुहोस् वीरगञ्ज नगरपालिकाले हेर्नु आज कस्तो राम्रो काम गरेको छ, एउटा डगीको लागि भनेर यस्तो यस्तो घरहरू बनाइदिएको छ। ल हेर्नुहोस् तपाईँले यो देख्न सक्नुहुन्छ वीरगञ्जमा। ल हेर्नुहोस् अरू नगरपालिका के हेरेर बसिरहेछ, गर्न सक्दैन। तपाईँ खानालाई यिनीहरूलाई
होइन, सरकारको जनतालाई नै दिएर पुगेको छैन, सरकारको ध्यान कुकुरहरूतिर तर्फ गएन भन्ने हो तपाईँको?
बजेट किन छुट्याउनु? बजेट आउँछ, करोडौँ बजेट आउँछ, कस्तो कुरा हुन्छ तपाईँ?
कुकुरको लागि पनि बजेट आउँछ
एनिमल्स जनावरको लागि भनेर तपाईँ करोडौँ बजेट आउँछ सर भने कस्तो कुरा? कसरी यो वीरगञ्ज नगरपालिका किन गर्यो त उसले यो उसलाई बनाउनु पर्ने जरुरी, उसको बजेट नआएको उसले बनाउँथ्यो होला त।
होइन, मैले त अचम्मको कुरा सुन्दैछु है सर। कोही पर्सनल हिसाबले को मायाको हिसाबले गरे कि?
नगरपालिकाको तपाईँ वीरगञ्ज नगरपालिकाले आफ्नो बिहान राखेर बनाएको छ सर। कति तपाईँ आफ्नो वडामा यो प्रत्येक वडामा चाहिँ रहेका डगीहरूको, स्ट्रिट डगीहरूको लागि चाहिँ बस्नको लागि चाहिँ खानको लागि पनि छुट्टै। आज हेर्नु हेर्नुहोस् पर्सनल व्यक्तिहरूले आज एनिमल लभरहरूले टोल टोलमा गएर खाना खुवाइरहेको छ। त्यो टोलमा गएर खाना खुवाइराख्दा पनि त्यहाँ अर्को मान्छेले भाँजिहालिदिन्छ भनेको रोकिदिन्छ, त्यही यहाँ फोहोर भयो नखा भन्छ। न आफू पनि केही गर्न नसक्ने, अरूले गरेको कुरामा चाहिँ डाहा छटपट गर्ने, अनि त्यसलाई रोक्ने, त्यो गर्ने, अनि कुट्ने, अनि कोहीले मार्ने, मारेको मान्छेलाई नै हामीले कारवाही गर्छौँ, मार्न पाइँदैन। भगवान् हो, भैरव मानव, काल भैरव हो, कसैले पनि तपाईँहरू सबैजना बुझ्नुहुन्छ, बुझेर पनि अबुझ गरेर तपाईँले त्यो स्ट्रिट डगहरूलाई कुट्ने काम गरिराख्नुपर्छ। कसैले हामीलाई त्यो फोटो भिडियोहरू पठाउनु भने उनीहरूलाई हामी कारवाही गरेको छौँ। जस्तै अस्ति मार्ने नागार्जुनमा मारेको व्यक्तिलाई पनि हामीले स्वयंमा ल्याएको छौँ, उनीहरू दुई तिनजनालाई हामीले हथकडी लगाएर ल्याएको छौँ भने आज बैदाममा तपाईँको पोखरामा स्याङ्जा जाँदै गर्दा त्यो एउटा डगीलाई बिचरा बाइकमा बाँधेर घिसार्दै लगेको छ, कति किलो 22 किलोमिटर जति त्यो बिचरा मर्ने अवस्थामा छ, त्यसलाई पनि हामीले बैदाम प्रहरी चौकी डिएसपीले चाहिँ ल्याएर कारवाही गर्नुभएको छ भने यो तपाईँहरूलाई थाहा नभएको हुनसक्छ भनेर पनि तपाईँ बुझ पलाइरहनुपर्छ।
ए भनेपछि तपाईँहरू कसैले कुकुरलाई कुटपिट गर्यो, दुर्व्यवहार गर्यो भने तिनीहरूलाई अब तपाईँहरू छोड्नुहुन्न?
तपाईँले किन त्यो त हामी लुगेर त कति गर्छन् सर हेर्नु, उनी कति नगरपालिकाले के के गरिरहेछन् भन्ने कुरा नि हामीलाई आइरहेको छ जानकारी। हामीले भोलि पुरुषोत्तम भेट्यो भने हामी सिडोबाट प्राप्त भएका सम्पूर्ण संस्थाहरूले चाहिँ हामी उहाँहरूलाई पनि कारवाही गर्न सक्छौँ क्या। आज त्यसरी गर्नु मिल्दैन। तपाईँ किन पूजा हुन्छ? आज मान्छेभन्दा ठुलो हो क्या डगी भनेको, लक्ष्मी गाई बस्तु भनेको मान्छेभन्दा ठुलो हो सर। के कुरा हुन्छ तपाईँले पूजा गर्नुहुन्छ, तपाईँले मान्छेले पूजा गर्नुहुन्छ, तपाईँलाई भन्नुहोस् न मलाई आज यसको एन्सर दिनुहोस्। तपाईँले गर्नुहुन्छ तपाईँले मान्छेले पूजा गर्नुहुन्न नि?
गर्दैनौँ।
अनि भनेपछि तपाईँ डगीलाई पूजा गर्नुहुन्छ, तपाईँले गाई बस्तुलाई पूजा गर्नुहुन्छ भने
होइन त हामीले मान्छेलाई भन्दा पहिलो प्राथमिकता कुकुरलाई दिने सर। अब दुनियाँमा यत्रो हाम्रो टेन्सन छ, अब हामी कुकुरको टेन्सन पनि लिएर हिँड्ने?
किन सर? त्योभन्दा सुन्नु न, तपाईँले टेन्सन गर्नुहुन्न, तपाईँले टेन्सन लिनुहुन्न त घृणा नगर्नुहोस् न। कुटेर किन कुट्नुहुन्छ तपाईँले? पानी तात पानी किन खनाइदिनुहुन्छ, किन मार्नुहुन्छ, किन तपाईँले लड्नुहुन्छ? यदि तपाईँले खुवाउन सक्नुहुन्न भने तपाईँले गर्ने घृणा पनि नगर्नुहोस् न सर। म त्यो भनेको क्या, घृणा पनि नगर्नुहोस्।
माया गर्न सक्नुहुन्न भने घृणा पनि नगर्नुहोस्।
हामी गर्छौँ, हामी सकेको पाल्छौँ, हामी सकेको खुवाउँछौँ, हामीले गरेका छौँ, अझै पनि गर्नेवाला छौँ। अझै पनि राज्यलाई हामीले घचघचाइरहेको छौँ, राज्यलाई हामीले ज्ञापन पत्र पनि बुझाइसकेको छौँ। स्नेह कहाँदेखि लिएर सम्पूर्ण संस्थाहरू मिलेर हामीले राज्यलाई पनि यो विधान अझ संशोधन गरेर अझ कडा रूपमा चाहिँ कानुनहरू ल्याउनुपर्छ। यो व्यवहारिक डगीहरूलाई चाहिँ अझ राज्यले चाहिँ संरक्षण गर्नुपर्छ। किनभने तपाईँको हरेक कुराको चाहिँ मापदण्ड छ क्या सर। आज तपाईँको मानव अधिकारको कुरा छ नि, तपाईँले सडकमा रहेको मानवमा बिचरा एकदम खान नपाएको तिनीहरूलाई पनि रेस्क्यु गर्नुपर्ने छ। हरेक कुरा छ। आज यो बजेटहरू कता जान्छ?
आज यत्रो यत्रो मानवको नाम आएको त यो बजेटहरू फ्रिज भएको छ, एनिमलको नाममा आएको बजेटहरू फ्रिज भएको छ, बिचरा कति संस्थाहरू रोइ कराइरहेका छन्, आज डोनेटबाट चलिरहेका छन् कति संस्थाहरू भन्नु चाहन्छु म सर।
होइन सर, तपाईँले अघि भन्नुभयो स्ट्रिट डगहरूलाई रेस्क्यु गर्नु पर्यो, एउटा उचित व्यवस्थापन गर्नु पर्यो भन्नुभयो, तर ती कुकुरहरूको वास्तविक ठाउँ त त्यही सडकमा होला नि सर, तिनीहरूलाई थुनेर राखेर बस्छन् र सर?
सर सुन्नु, सुन्नै पऱ्यो, सुन्नै पऱ्यो, सुन्नु न म तपाईँ
झन् एक ठाउँमा एकीकृत गरेर कसरी बस्छन् सर? तिनीहरू त आफ्नो हिसाबले हिँड्न पाएका छन्, डुल्न पाएका छन् सडकमा, अनि तिनीहरूलाई ल्याएर एउटा रेस्क्यु गर्ने को नाममा थुने जस्तो हुन्छ होला नि त सर।
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो। भनेपछि तपाईँ किन घरमा पाल्नुहुन्छ कुकुर, डगी किन पाल्नुहुन्छ ल भनेपछि?
घरमा पाल्ने बाहेकको कुरा गर्दैछु मैले।
हो ल, अब यसको पनि म एउटा इक्जाम्पल हजुरलाई दिन्छु। आज तपाईँको नेपालभरि सरकारी जग्गा कति छ? आज सरकारी जग्गा दिनुहोस् हामीलाई, दिनुहोस् भन्दा पनि दिँदैनन्।
अब त्यो त कति छ
कति छ ल भन्नुहोस् ल।
होइन, मैले भन्न खोजेको नि,
तपाईँ हेर्नु आज तपाईँको हेर्नु तराईमा हेर्नुहोस्, आज एकजना के कार्की भाइ भने नारायण कार्की भाइले पुरै तपाईँको आफ्नो जग्गामा तराईमा पुरै खोलेर उसले खुल्ला गरेको छ, अनि पानी पनि माथिबाट लगाइदियो, खुल्ला राखिदिनु मिल्यो नि त सर। तब त्यो उसो तपाईँ पनि उसो नहिँड्नुहोस् न बाहिर, घरभित्रै बस्नुहोस्,
होइन मैले भन्न खोजेको तपाईँलाई अब यसरी मेरो एउटा उदाहरण सुन्नु सर, तपाईँ अहिले आफ्नो हिसाबले डुल्नुहुन्छ, घुम्नुहुन्छ, जता पनि जानुहुन्छ, तपाईँले ल्याएर एउटा सुनको कोठामा ल्याएर त्यसरी राख्यो, सबै कुरा दियो भने तपाईँलाई अलिक असहज हुन्छ नि त सर।
त्यो भन्नु खोजेन नै।
कुकुरलाई पनि त्यस्तै हुन्छ कि भन्न खोजेको?
ठिक छ, यस्तो हुन्छ। तपाईँ कस्तो हुन्छ नि, यसको पनि एउटा निश्चित एरिया हुन्छ क्या। जस्तै तपाईँ आफू भन्नुहोस् न, सडकमा छोड्न पाइन्छ त? उसले दिशा गरिदिन्छ तपाईँको बाइकलाई, बिचरा बाइकहरू कति एक्सिडेन्ट भएर मरिरहेको हुन्छ नि डगीले गर्दा, बिचरा कति डगीलाई तपाईँ गाडीलाई त्यो राम्रो त उसो, कति गाडीले हानेर मारिरहेको छ त्यो राम्रो हो त उसो तपाईँको विचारमा होइन?
होइन, त्यो पनि राम्रो त होइन, तर मैले चाहिँ यो विकल्पै देखिनँ क्या सर, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने अलिकति देखिनँ।
अनि मैले त्यही भनेको विकल्प के भने राज्यले हेर्नु अधिकांश सरकारी जग्गा छ, जस्तै वीरगञ्ज नगरपालिकाले ऊ आफ्नो एरियामा बस्छ, आफ्नो ठाउँमा बस्छ, निश्चित एरिया हुन्छ, उसले आफ्नो तपाईँको मेन रोडतिर हाइवेतिर जानु पाउँदैन। हाइवेतिर जाँदा आज डगीको कारणले कति डगी पनि मरेका छन्, कति गाडीहरू एक्सिडेन्ट भएको छ, कति बाइकहरू एक्सिडेन्ट भएको छ सर। त्यसले अनि तपाईँको रेबिज लागेको हुन्छ अथवा कति डगीहरूको होइन हुन्छ नि त हजुरको स्ट्रिट डगहरूको रेबिज, त्यसले मान्छेले टोकिदिरहेको हुन्छ बिचरा। त्यसको लागि त राज्यले गर्नुपर्ने कुराहरू हो नि त, राज्यले गरेको छैन। आज राज्यले गर्दा अनि टोक्यो भनेर मान्छेले कुट्याएको छ, हरेक कुरा गर्छ, उसले बिचरा डगीहरूले भोग लाग्यो भने कराउने सर है।
ए
अनि त्यो बुझ्दैन, ए कराएर रातभरि करायो टन्न खानिदिनुहोस् त, कराउँदै कराउँदैन। अनि तपाईँ अनि लहटे मलाई भन्छ, त्यसले तपाईँको डगीले आफ्नो एउटा टोलको
होइन, एउटा म मेरो पनि पर्सनल एक्सपिरियन्स छ क्या सर। म अब राति 8-9 बजे यो बाइकमा जान्छु, अनि यो बाटोमा कुकुरले पछाडिबाट यस्तो आउँछ बाइक, कहिले काहीँ त बाइक अनकन्ट्रोल भएर लडाउला जस्तो, यो चाहिँ किन गर्छन् कुकुरहरूले?
हजुर हो हो हो, यो डगीले किन त्यस्तो गर्यो भने त्यो डगीलाई बाइकले हानेको थियो, हानेर भाग्यो। तपाईँले भोलि अब ठिक छ, तपाईँलाई त्यो म ठ्याक्कै एउटा भन्छु, तपाईँ त्यो डगीलाई भोलि केही बिस्कुटहरू खाने दिनुहोस्, तपाईँले नेक्स्ट टाइम तपाईँले टोक्यो अथवा लहट्यो भने मलाई भन्नुहोस्, तपाईँले बिस्कुट दिनु न एकदम सर।
ए मैले उत्रेर त्यहाँ केही दिनु पर्यो, भोलिदेखि खेदाउँदैन त्यसले मलाई फेरि।
त्यो बाइकले हानेको मान्छे भएर त्यसलाई अलिकति भयो नि त, तपाईँले अब हुर हुर पारेर कुदाउनु भयो होला, ठुलो स्पिडमा भनौँ न आवाज आएर गर्नु होला, त्यो डराउनै पर्ने सर।
होइन अनि कुकुर त मलाई त डर लाग्छ नि त, जस्तो बाघ जसरी आउँछ सर। अनि
सुन्नुहोस्, म हो यो कुरा पनि धेरै आएको छ हामीलाई, ए हामीलाई लहट्न आयो, हामीलाई उ गऱ्यो भन्छन्, त्यो होइन। कता भने त्यो मान्छेभन्दा बुझ्ने छ सर। के कुरा छ, तपाईँले मान्छेलाई हजार गुण लाउनु, त्यसले एकछिनमा बिर्सिन्छ, तर त्यसले एकचोटि तपाईँले एउटा बिस्कुट दिनुहोस्, एउटा मासु दिनुहोस्, तपाईँ त्यसले जिन्दगीभर बिर्सिँदैन त्यो गुणहरू। डगी भने यस्तो आफ्नो ठाउँलाई कहिले पनि उसले अरू कोही नयाँ मान्छे आइदियो अथवा तपाईँ कोही भनौँ ट्यापेहरू आइदियो अथवा कुनै नराम्रो व्यक्तिहरू आइदियो, जाँड खाएर आइदियो, उसले लहट्छ सर। तपाईँ आफ्नो टोलको पनि सुरक्षा गरेर त्यो पनि बुझ्नु जरुरी छ। तर मान्छेहरू के छन् यहाँ, भेडा छन्। हेर्नुहोस्, म एनिमल हेटर्सलाई भन्न चाहन्छु यहाँ, अरू कसैलाई पनि, राज्यलाई पनि भन्न चाहन्छु, राज्यले गर्नुपर्ने कामहरू आज विभिन्न विचार एनिमल लभरहरूले खाइ नपाइ गरेर दुःख गरेर, म त हेर्नु सर कति ठाउँमा त म रोएको पनि छु सर त्यो डगीहरूलाई देखेर, त्यो गाईहरू आज पनि एउटा गाईलाई म रेस्क्यु गराउँदैछु सर, शेषमतीमा छोडेँ। अस्ति मैले माछा पोखरी गरेँ, डगीहरू त मैले कति रेस्क्यु गरेको छु मेरो आफ्नो खर्चमा भने सर। सबैले आफ्नो आफ्नो ठाउँबाट गरिदिउँ न, मैले मात्रै सधैँभर सक्दिनँ सर, तपाईँले आफ्नो ठाउँबाट हजुरले गरिदिनुहोस्,
होइन तपाईँलाई त माया छ, सबैलाई त्यस्तो माया नहुन सक्छ नि त सर।
गराउने न किन नभए तिहारको दिन पूजा नगरौँ नि त तिमीहरू, त्यो दिन चाहिँ किन खोजी खोजी पूजा गर्छौ तिमीहरू?
भनेपछि तिहारमा पूजा गर्नेले डगीलाई अरू बेला पनि माया गर्नु पर्यो।
त्यही त भने हेर्नुहोस् त, गना गना भनेको छ, कतै ढसा ढसा भनेको छ, के भनेको छ,
के हो गना गना भनेको फेरि? नेवारी भाषा हो कि कुन भाषा हो सर यो?
के भाषा भाषा नि अब खोजिरहेको हुन्छ। तपाईँ कता गयो कुकुर, के भयो खोइ, ए खोजेर गरौँ न यार, गरौँ न भनिरहेको हुन्छ। अनि त्यो दिन एक दिन चाहिँ पूजा गर्ने, अरू दिन चाहिँ लात हानेको मैले देखिरहेको छु सर। मसँग भिडियो कति छ, कति मान्छेले हानेको, पानी खनाइदियो यहीँ, तपाईँ यहीँ काठमाडौँको लोकलवासीहरूले पनि हानेको देखाएको छु सर। मसँग भिडियो एभिडेन्स छ, यो एभिडेन्स भोलि समय आएपछि देखाउँछु म।
अनि त्यो त कुकुरले पनि दुःख हैरानी दियो होला र त अन्तिम उपाय होला नि त त्यो त सर।
छैन छैन सर, तपाईँले कुरै बुझ्नु भएन। मैले के भन्ने भने त्यही मान्छेले जति नराम्रो व्यवहार गरेको छ नि त्यो डगीलाई, त्यही मान्छेले तिहारको एक दिन चाहिँ पूजा गर्छ खोजी खोजी, किन भने क्या अरू दिन पनि माया गरौँ न, आफ्नो ठाउँबाट गरौँ, नभए यस्तो गर्नु न सक्यो सर है। अब यसलाई कम गर्नुलाई पनि आफ्नो टोलबाट बन्ध्याकरण गराउने, बन्ध्याकरण आफ्नो वडामा तपाईँ बजेट आउँछ त्यहाँ जाने सबैजना, वडालाई त वडा अध्यक्ष त आफ्नो वडाले भनेको मान्छ नि त, त्यहाँ जाने अनि बन्ध्याकरण गराउनु। बन्ध्याकरण जस्तै एउटा महिला केटीलाई त्यो डगीलाई मात्रै बन्ध्याकरण गरायो भने, भाले नगरायो भने त्यसलाई मात्रै गरायो भने तपाईँको त्यो फैलिँदै फैलिँदैन कि बच्चाहरू।
भोलि उसले पाउँदै पाउँदैन बच्चा, बच्चा नपाए त्यो अटोमेटिक कम हुँदै
होइन, फेरि यो प्राकृतिकको नियमअनुसार त फेरि कुकुरहरू पनि त चाहिला नि त यो धरतीमा प्राकृतिक हिसाबले। फेरि त्यसै बन्ध्याकरण गर्न थाल्यो भने त एक दिन कुकुरै लोप होला फेरि।
अनि कसरी लोप हुन्छ? त्यसलाई एउटा सिस्टमेटिक तरिकाले जानु कसरी लोप? त्यो त 20 वर्षसम्म बाँच्छ एउटा डगी, कस्तो कुरा हुन्छ? कसरी 20 वर्षसम्म लोप हुन्छ?
होइन, अर्को जन्म नदिएपछि त एक दिन लोप हुन सक्छ नि त सर।
तपाईँ युरोपमा हेर्नु त, युरोपको कुरा इन्डियामा हेर्नुहोस्, अहिले इन्डियामा कति राम्रो काम भइरहेछ। इन्डियामा तपाईँको सबै कुराहरू बन्ध्याकरण गराउने, सबै डगीहरूलाई रिस्क गराएर राख्ने एउटा तपाईँको विभिन्न किसिमका संस्थाहरू खोलिरहेका छन् होइन।
हो
त्यो संस्थाहरूलाई चाहिँ तपाईँको गराउने, सपोर्ट गर्ने, गभर्मेन्टले कति गरिरहेको छ, त्यो राम्रो काम गरिरहेको छ, त्यो गर्ने हो नि त। सब तपाईँको सेल्टर, एउटा सेल्टर बनाइदिनु, जस्तै सार्वजनिक जग्गाहरूमा त्यो राखिदिनु, सरकारले गर्छ न भनेको क्या। हामी आज आजित भइसक्यौँ क्या।
होइन सर, अब तपाईँले अघि भन्नुभयो मलाई मसँग कुकुरहरूलाई दुर्व्यवहार गरेका, कुटपिट गरेका धेरै भिडियोहरू छन् भनेर, एक दुईवटा भिडियो हाम्रो दर्शकको लागि पनि देखाइदिनुहोस् मोबाइलमा, तपाईँको मोबाइलबाट।
यहाँ यो लोहाटेको, यो मैले बानेश्वरमा हो है, लोहाटेको मैले भेटेको है। अनि यो मान्छेलाई तुरुन्त, अनि अर्को हेर्नुहोस् यहाँ मैले तुरुन्तै त्यसलाई कारबाही गरेँ।
ओहो,
यो चाहिँ तपाईँको टेकुमा हेर्नुहोस्, टेकुका त अब बढी त तपाईँको लोकलहरू हुन्छ नि यहाँ त, बाहिरको मान्छेहरू आएकोले धेरै फेरि माया गर्छ। मैले फेरि यहाँको लोकललाई फेरि नराम्रो भन्नु खोजेको नि, तर यो नराम्रो काम हो। उनीहरूको कानुनको दायरामा छन् क्या, कानुनमा उनीहरू फस्नेवाला छन् क्या। कुट्न मिल्दै मिल्दैन, मार्न मिल्दै मिल्दैन, डगीलाई छोड्न मिल्दै मिल्दैन। संविधानको अनुसार धाराले के भन्छ, कानुन लाग्छ भनेको छ कि सर। तपाईँहरू बरु पाल्न सक्नुहुन्छ पाल्नु, नभए नपाल्नुहोस्। किन पाल्नु पऱ्यो त? तपाईँले पाल्न सक्नुहुन्न त भोलि विदेश जानु पर्ला, भोलि हरेक ठाउँमा जानु पर्ला, अथवा बिरामी हुन्छ अथवा बुढो हुन्छ भने थाहा छ तपाईँले त्यो कुरा थाहा भएपछि हजुरले पाल्नुहुन्छ पाल्नुहुन्न नि। नपाल्नु सकियो, नपालि सकियो। हामीले सडकमा रहेको डगीहरूलाई चाहिँ एउटा निश्चित एरिया बनाएर एउटा त्यसलाई खाना दिउँ न होइन। अब पानी पर्ने सिजन नपालौँ।
स्याहार गर्न सकिँदैन भने नपालौँ घरमा होइन, तर बुढेसकालमा बेबारिसी नछोडौँ।
हरेक जात जातिलाई भने मैले, हरेक जात जातिलाई भने, काठमाडौँको जातिलाई पनि भनेको छु, हरेक जात जातिले पाल्नुहुन्छ, हरेक जातिलाई म सबैलाई नराम्रो भन्नु छैन। केही व्यक्तिहरूले चाहिँ तपाईँको पालेर छोडेको छन्। यहाँ हेर्नुहोस् जर्मन सेफर हेर्नुहोस् सर, यहाँ अस्ति पग डग सर मारेर फालेछ माछा पोखरीमा। पग डग तपाईँ के गरेछ, विष खुवाइदिएको छ, फिजै फिच्छ, पछाडि तपाईँको दिशा आइरहेछ। म रुन सक्ने सर, मैले राति देखेँ तपाईँको एउटा कपडा बेरेर फालिदिएको छु कि। भनेपछि यहाँ कस्तो कस्तो विभिन्न किसिमको मान्छे छन् कि, यहाँ कसैलाई विश्वास गर्नु रहेछ त? खान दिएन भने त लात लात हानेर लहडेछ सर यार, विकराल छ एकदमै, लात हानेर निकाल्छन् सर।
विकराल छ सर भनेपछि अवस्था।
मैले कति अब तपाईँको उमा चापागाउँमा देखेँ सर, ललितपुरमा देखेँ, थेचोमा देखेँ सर है, हजुरको यहीँ तपाईँ पाटनमा देखेँ, कति त्यहाँको लोकल मान्छेहरूले हानेको देखेँ सर। मसँग भिडियो छ, एभिडेन्सहरू छ। कति मन रुन्छ सर, तपाईँ आफू भन्नु न। अनि के सबैजना अनि हाम्रो बारेमा चाहिँ बोल्यो नराम्रो बोल्यो भने चाहिँ उठेर जाने, आन्दोलन गर्न जाने, बिचा तिनीहरूलाई खुवाउँ न खुवाउँ, सबैले माया गरौँ भनेर आन्दोलन गरौँ न ल, यहाँको लोकलहरू गरौँ त, म तिनीहरूलाई सल्युट गर्छु क्या।
भनेपछि अब सबैले हामीले डगीहरूलाई माया गरौँ, संरक्षण गरौँ भन्ने तपाईँको अन्तिममा सन्देश त्यही हो।
जनावरलाई क्या सर, डगी पनि पऱ्यो, बिरालो पनि पऱ्यो सर, कुकुर पनि पऱ्यो, हेर्नुहोस् गाईहरू पनि पऱ्यो, दुध दोयो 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 सर, त्यसले गोरु पायो भने होइन, बाछा ऊ भयो भने अथवा ब्याउने भएन भने लहर सडकमा छोडेर सर, त्यो राम्रो हो त सर भन्नुहोस् त।
होइन सर, त
यहाँ कति अधिकांश लोकल मान्छेले गरेका छन्, यहाँको स्थानीयले गरेका छन् सर। कति रुनु मन लाग्छ सर, तपाईँ आफू भन्नुहोस् न यार, तपाईँ आफू भन्नु, तपाईँको बच्चा भोलि तपाईँले पाएर त्यसो तपाईँ सडकमा छोड्न सक्नुहुन्छ?
सक्दिनँ सर म।
त्यही हो क्या, सानो 30 दिनको बेला ल्यायो, 20 दिनको ल्यायो, पाल्यो, अलिकति बुढो भयो अथवा बिरामी भयो भने सडकमा ल्याएर छोडिदिएको छ सर। आज सिर्जना रिस्कु, सिर्जना श्री है, जस्तै स्नेहा काखमा हेर्न जानुहोस् तपाईँले, एसपिसी नेपालमा हेर्न जानुहोस्, कति छोडेका डगीहरू छन्, गोल्डन रिट्रिभर, जर्मन सेफरहरूदेखि लिएर तपाईँको रेड वेलरहरूदेखि लिएर डगीहरू छ त्यहाँ सर, भोटे कुकुरहरूसम्म लगेर राख्नु भएको छ उहाँहरूले, त्यो हेर्नु नसकेर। भनेपछि त्यो त सबै पालेको छोड, त्यस्तो किन पाल्ने, नपाल्नुहोस् बरु सक्नुहुन्न नि। अब त्यो कारणले गर्दाखेरि चाहिँ यो एकदम विकराल भएको छ सर, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। चाहे तपाईँको यहाँको लोकल होस्, चाहे यहाँ स्थानीय होस्, चाहे यहाँको नेवार समुदाय होस्, चाहे यहाँको क्षेत्री बाहुन होस्, चाहे जोसुकै होस्, सबैजनाले आफ्नो तरिकाले पालेको छन् भने आफ्नो तरिकाले पाल्नु पऱ्यो, नभए नपाल्नु होला भन्न चाहन्छु सर।
हस्
नकुट्नु पनि होला, नघृणा नगर्नु। म धेरै देखेको छु, पाटनमा देखेको छु, यहीँ तपाईँको असममा देखेको छु, कति कुटेको देखिरहेको छु सर। मसँग भिडियो एक एक एभिडेन्स छ, समय आयो भने म प्रहरी चौकीमा देखाउँला sir.
हस् विष्णु सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much sir.